अराजकता यिनीहरूको ओभर भयो। तपाईँ जुनसुकै पार्टीको भए पनि भोट चोरी गरिदिन्छ, किनभने जे मन लाग्यो गरे हुन्छ भन्ने एउटा प्रवृत्तिको विकास भयो। तपाईँलाई थाहा छ नि, मैले भन्नु पर्दैन नि है।
ल साथीहरू, मद्दत माग्दै हिँडेको छु ल है। अब त्यहाँ भिडमा बसेर सबै यहाँ त हलोले लैजाला जस्तो छ भन्नु पर्यो होइन।
कहाँनिर? नमस्कार है हजुर, के छ भोट हो? के छ, ल आउनुहोस् त। नमस्कार। ल यसपटक भोट अहिले चाहिँ के भने अराजकता यिनीहरूको ओभर भयो। तपाईँ जुनसुकै पार्टीको भए पनि भोट चोरी गरिदिन्छ, किनभने जे मन लाग्यो गरे हुन्छ भन्ने एउटा प्रवृत्तिको विकास भयो। तपाईँलाई थाहा छ नि, मैले भन्नु पर्दैन नि है।
ल साथीहरू, मद्दत माग्दै हिँडेको छु ल है। अब त्यहाँ भिडमा बसेर सबै यहाँ त हलोले लैजाला जस्तो छ भन्नु पर्यो होइन।
ए दाजु नमस्कार,
नमस्कार नमस्कार।
म पनि झापाबाट आइपुगेको छु।
ल बहिनी, ल है दाजुभाइहरू,
अहिले थाहा पाइसक्यौँ हामीहरूले, उहाँलाई देख्ने बित्तिकै थाहा हुन्छ।
ल यता दाजुभाइहरू सबलाई है मेरो। ल यता सबै साथीहरूलाई मद्दत माग्न आयो है। ल है, ल ल दिदीबहिनी, ल भाइ, यसपालि त हलोले जित्ला जस्तो छ भन्दै बस्नुपर्छ ल होइन है।
उहाँहरू हुनुहुन्छ। हामी सबै आदरणीय स्थानीयवासीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको यो भ्रमण यात्रा यस पछाडि हुने चुनाव सभा सहभागी हुनका निम्ति हार्दिक अनुरोध गर्दछौँ।
देशको जनताको मत अभिव्यक्त गर्ने एउटा माध्यमको रूपमा यसलाई चाहिँ हामीले उपयोग गर्न खोजेका छौँ। अहिलेको चुनाव भन्ने, बलिया हुँ भन्ने पार्टीले सरकार चलाइराखेको छु भन्ने पार्टीहरूप्रति जनताको जुन प्रकारको वितृष्णा छ त्यसलाई चाहिँ राप्रपाको चुनाव चिन्ह मार्फत अभिव्यक्त गर्न हामीले आम जनतालाई अपिल गरिराखेका छौँ र अहिले हामीले प्राप्त गर्ने मत त्यसैको प्रतिबिम्ब हुनेछ।
थोरै उम्मेदवारज्यूको पनि कुरा राख्नु पर्यो, के छ तयारी, कस्तो छ, कतिको आत्मविश्वास छ तपाईँहरू?
होइन, तयारी पुरा छ। हाम्रो यो माहौलले पनि तपाईँले पक्कै केही अनुमान लगाइसक्नु भएको छ होला। अहिले देशले चाहिँ यो परिवर्तन चाहिरहेको छ, त्यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै गर्न सक्छ, अरू कुनै दल छैन होइन। अरू त्यो कारणले पनि हामी उत्साहित भएका छौँ। परिणाम हाम्रो पक्षमै आउँछ होइन। तपाईँ ढुक्क भएर बस्नु होला। हस्, धन्यवाद।
र हामीले चाहिँ यो 16 नम्बरमा मात्रैको कुरा गर्ने हो भने अत्यन्तै लोकप्रिय सामाजिक व्यक्तित्व, विभिन्न सामाजिक सङ्घ संस्थामा लामो जीवन समर्पित गरेको, समाजले पूर्ण रूपले चिनेको रैथाने मान्छेलाई जसरी मैले चाहिँ नि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर नेपाली राजनीतिमा मान्यतालाई चाहिँ अगाडि बढाइराखेको छु, त्यसलाई पूर्ण पालना गर्ने र विभिन्न समयका अग्नि परीक्षाहरूमा खरो उत्रेको सामाजिक संस्थाहरू सञ्चालन गर्दाखेरि त्यसरी निट एन्ड क्लिन हिसाबले काम गरेको लोकप्रिय मान्छेलाई उठाएका छौँ र पार्टीको पनि लोकप्रियता निरन्तर रूपमा बढिराखेको छ।
त्यहाँ चर्चा यता किर्तिपुरतिर पनि छ होइन, त्यतातिर चाहिँ के छ माहौल अहिले?
उहाँको विजय निश्चित छ। किर्तिपुरमा त झन् एकदमै राम्रो मान्छे, पूर्व चाहिँ जनप्रतिनिधि नै रहिसकेको, इन्जिनियर, पहिले जनप्रतिनिधि हुँदाखेरि पनि कुनै प्रकारको भ्रष्टाचारमा नमुछिएको, कुनै प्रकारको तलब भत्ता नलिएको, एउटा प्रष्ट विकासको भिजन भएको, दृष्टिकोण भएको मान्छे ध्रुव महर्जनलाई हामीले उम्मेदवार उठाएका छौँ। त्यहाँ पनि विजय हुनुपर्छ।
हस्, धन्यवाद।